गाइस हामी चाहिँ हिँडेको, घरबाट हिँडेको 1 घन्टा हुन लाग्यो कि। हाम्रो काम गर्ने ठाउँ चाहिँ यो है साथी, प्रिमियर इन भनेर लेखेको छ नि, यो माथि थोरै मात्रै देखिरहेछ, त्यही हो। हामी चाहिँ त्यो हामी काम गर्छ। हेलो एभ्रिवान, नमस्ते। म चाहिँ हो काममा हिँड्न लागेको। आज चाहिँ यति धेरै स्नो परिरहेछ नि बाहिर, के भनेर है, ल देखाइदिन्छु। म चाहिँ यहाँनिर ढोकामा बसिरहेको छु हो, मेरो छोरा चाहिँ यहाँ खेलिरहेछ। कसरी जाने होला, पुरै बाटो स्टक छ, यस्तो भइरहेछ स्नोले। जहिले पनि स्नो परेको बेलामा चाहिँ म छोरासँग खेल्न पाउँदिनँ कि। अहिले बिहानै, अहिले चाहिँ 8 बजे छ। अब म चाहिँ काममा हिँड्न लागेको। उसलाई चाहिँ म आमाहरूकोमा, आमा र आपाकोमा छोडेर जान्छु। यहाँबाट नजिकै छ, 4-5 मिनट नजिकै, 2-3 मिनट छ होला। अनि आमाहरूकोमा छोडेर उसलाई चाहिँ म जान्छु काममा। गाइजहरू मेरो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस् ल। ऊ मेरो छोरा वहाँ पुगिसकिसक्यो। ल हामी चाहिँ जाँदैछौँ। ओ बेबी कसरी जाने होला हौ, हेर्नु न। Oh my goodness baby, ओ मेरो छोरासँग आज कति मजाले खेल्ने थिएँ, काम भएर कसरी जाने हेर्नुहोस् बेबी। गाडी हेर्नु न, हेर्नु यस्तो बनाइदिएछ, के गर्ने यस्तो छ, कसरी निकाल्ने।
But you said there was carrots, so if and it's a Christmas mother.
ल हिँड छोरो, उसलाई चाहिँ म आमाहरूकोमा पुऱ्याइदिन लागेको, अनि म काममा जान्छु। ओके बेबी, आरबको हाउस जाने?
No.
तिमीलाई म नत्र आरबको हाउसमा पुऱ्याइदिन्छु, खेल आरबसँग।
No, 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 आमा।
आमाकोमै जाने? ऊ चाहिँ आमाकोमै जान्छ अरे।
What's up?
ए आमाको होम पनि आइपुगिहाल्यो, यतापट्टिबाट जाने हो। कताबाट जाने बाबा?
No, but wait for attack. Okay?
हाम्रो आमाहरूको घर त आइपुग्यो। फाइनली हामी चाहिँ आमाहरूकोमा होममा आइपुग्यौँ। एकछिन खेल्ने हो बाबा, बेबी एकछिन खेल्ने तिमी बाहिर? ओ खेल्ने खेल नि त एकछिन, आमा म बाहिर खेल्छु भन त त्यहाँनिर। उता उयो तँ नखोल, नो don't open.
After I step, it gets colder to my feet.
मलाई लेट भयो बेबी, जाऊ त बेल बजाऊ, सेवा गर आमा।
I don't look like this happened.
आमा
What's up here?
एकछिन खेल्ने भए खेल नि त बाबा, खेल्नै पाउँदैन तिमी त।
My feet is cold now. But look, my socks is cold now.
या हामी दुईजना साथी चाहिँ जाँदैछौँ। कस्तो चिसोमा त्यो सिगा नआउने है दिदी?
हजुर।
हेर्नु न रातो नरातो अनुहार आइरहेछ मेरो, यो जाडोले होला नि दिदी।
मेरो रातै भयो। कस्तो दामी देखेको है।
ओए यो झार्नु न। कति रमाइलो। ल भयो। ए दिदी मलाई पनि पर्खिनु।
यो चाहिँ रोड हो है, यो गाडी हिँड्ने ठाउँतिर चाहिँ यस्तो छ, यता चाहिँ यस्तो छ। यो हामी मान्छे हिँड्ने ठाउँतिर चाहिँ त्यहाँ आएर बस्थ्यौँ हामी, सबै हिउँले पुरेको छ। वाउ कस्तो राम्रो देखेको यो कि बिजोक छ दिदी। यहाँ फोटो खिचेको भए कति राम्रो आउँथ्यो होला।
त्यहाँबाट हिँड्न सजिलो हुन्छ कि
अँ त्यो यस्तोमा अलिक अप्ठ्यारो हुने है दिदी, चिप्लो हो यो गाडीको यतापट्टि चाहिँ पुरा चिप्लो छ।
चिप्लो भयो जस्तो।
एकै घन्टा हुनु लागिसक्यो है दिदी हिँडेको हामी। गाई चाहिँ हामी चाहिँ हिँडेको, घरबाट हिँडेको एक घन्टा हुन लाग्यो कि, र पनि पुगेको छैन। रुखहरू कति राम्रो देखेको है। नजरिया। हामी चाहिँ हाम्रो काम गर्ने ठाउँमा आइपुग्न लाग्यौँ हो। ऊ त्यहाँ देखिरहेको कि हो हाम्रो चाहिँ काम गर्ने ठाउँ। यस्तो स्टक हुन्छ गाडी, हेर्नु त, गाडी चलाउँछु भनेर पनि भएन, सक्नु पर्यो निकाल्नुलाई है दिदी। बरु हामी त हिँडौँ आनन्दसँगले। त्यो मान्छेले गाडी निकाल्नु नसकेर बिजोक छ, त्यस्तो छ। त्यही भएर हामी चाहिँ हिँडेरै एक घन्टै लागेर भए पनि हिँडेरै आयौँ है दिदी। एक घन्टा लाग्यो नि, हामी त सक्दैन यस्तोमा त। बाबा प्रिन्स गेट हामी चाहिँ आइपुग्यो। बिचरा यो मान्छे माया लाग्दो, यस्तो दुःखले गाडी निकालो बल्ल बल्ल है। हाम्रो काम गर्ने ठाउँ चाहिँ यो है साथी, प्रिमियर इन भनेर लेखेको छ नि, यो माथि थोरै मात्रै देखिरहेछ, त्यही हो। हामी चाहिँ के हामी काम गर्छ। यहाँ यस्तो छ सबै। जीपी नै बन्द हो कि क्या है आज। यस्तोमा मान्छेहरू के आउनु होला। एक घन्टै ठ्याक्कै लाग्यो बाबा। उता रिचमन्डबाट आउनु त दिदी 2 घन्टै लाग्दो होला नि। हामी कति आउँदा त यत्रो लाग्यो। ल हाम्रो सिँढी चाहिँ यस्तो छ, हाम्रो काममा जाने सिँढीमा पनि यति धेरै। हाम्रो काम गर्ने ठाउँ आयो साथीहरू, यही हो, यस्तो छ। हाम्रो गेस्टहरू पनि पुरै यहाँनिर यो भएर बसेको छ, निस्केको छैन होला गेस्टहरू पनि। त्यही भएर आज हाम्रो काम चाहिँ ढिलै भएर सुरु हुन्छ। हामी आइपुग्यौँ। टकटकाएर जानु पऱ्यो नि। हाम्रो काम गर्ने ठाउँ साथीहरू। ल हामी चाहिँ आइपुग्यौँ। मर्निङ। सुन्ता दिदीहरू त अघि गइसकेछ। ल हाम्रो चाहिँ लिभिङ रुम यस्तो छ है गाइजहरू। मेरो त एउटै गाह्रो नै छ हौ दिदी। मैले चाहिँ सबै रुम भ्याइसकेँ साथीहरू। यस्तो गर्नुपर्छ मैले काम चाहिँ। बाथरुम यति धेरै मैले भ्याएँ, 10वटा कोठा। मेरो काम चाहिँ सकियो, सबै रुम भ्याएँ मैले चाहिँ गाइज। मेरो ट्रली, अब म तल जान्छु। ट्रली यसरी तान्दै लानुपर्छ, यसरी तान्ने अनि लाने। मेरो आजको काम सकियो।
हिँड्दाखेरि
ल गाइज, हामी चाहिँ काम सकेर घर हिँड्दै गरेको अवस्था।
यही आमाको दिदी काम छ
ओइ रचिना,
पोस्ट नगर्नु मलाई
आया तिमीलाई चिन्दैन कसैले पनि।
त्यही पनि नहाल्नु, सबैलाई हेर्छ हौ मान्छेहरू।
लजावती, हामी चाहिँ काम सकेर हिँड्यौँ है घर। आजको मेरो भिडियो यति नै थियो।